सरको पनि उपस्थिति भइसकेको छ भने हाम्रो मौला बहिनीको पनि उपस्थिति भइसकेको छ र सबैजनालाई
चप्पलमा एउटा हिँड्नुहुन्छ, तपाईलाई कस्तो लाग्छ? आज
कार्यक्रमलाई म अगाडि बढाउने क्रममा छु र आजको हाम्रो कार्यक्रममा उपस्थित
फेरिज्यूको आगमन भइसकेको छ र हामी सबैले तालीले स्वागत सम्मान गर्छौँ हामी।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र एकजना नेता जो चाहिँ श्रम संस्कृति पार्टीका नेता, केन्द्रीय अध्यक्ष, हेर्नुहोस् है, यसरी चप्पलमा एउटा हिँड्नुहुन्छ, तपाईलाई कस्तो लाग्छ?
धन्यवाद। यसै गरी हाम्रो ज्ञानु कामजी सरको पनि उपस्थिति भइसकेको छ भने हाम्रो मौला बहिनीको पनि उपस्थिति भइसकेको छ र सबैजनालाई फेरि एकचोटि हामी तालीले स्वागत सम्मान गर्छौँ है।
आज म यतिखेर धरान 17 को पटनालीमा छु दर्शक महानुभाव है। पटनालीको यो ज्वालामुखी माविको नजिकै यहाँनिर चाहिँ हामी यो कार्यक्रम हुन गइरहेको छ र टोल विकास समिति गठन हुन गइरहेको भनेर जानकारी प्राप्त भएको छ।
यहाँ उपस्थित सम्पूर्णलाई महानुभावहरूलाई मेरो नमस्कार। र आजको विशेष व्यक्तित्व हाम्रो धरान उपमहानगरपालिकाको मेयर हर्कराज साम्पाङज्यू उपस्थित भइसक्नु भएको हजुरहरूले देखि नै राख्नु भएको छ। र अब म एकदम कार्यक्रमलाई अगाडि बढाउने क्रममा छु र आजको हाम्रो कार्यक्रममा उपस्थित रहनुहुने सम्पूर्ण मान्यजन व्यक्तित्वहरू, आमा बाबा र सम्पूर्णलाई फेरि पनि मेरो पुनः नमस्कार भन्दै आजको कार्यक्रममा सुरु गर्न आज्ञा अनुमति चाहन्छु। र आजको हाम्रो कार्यक्रम अतिथि आसन ग्रहणबाट सुरु हुन लागिरहेको छ र आजको हाम्रो अतिथि आसन ग्रहणको क्रममा यस स्वतन्त्र नागरिक समाजका अध्यक्ष श्री मित्र कुमार राईज्यूलाई आजको हाम्रो अतिथि आसन ग्रहण सभापति सभाध्यक्ष आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै क्रममा आजको प्रमुख अतिथि हुनुहुन्छ हाम्रो धरान उपमहानगरपालिका श्रम संस्कृति पार्टीका सभापति तथा श्री यस धरान उपमहानगरपालिकाका मेयर हर्कराज साम्पाङज्यूलाई आफ्नो प्रमुख अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै क्रममा अतिथि आसन ग्रहणकै क्रममा निवर्तमान स्वतन्त्र नागरिक समाजका अध्यक्ष तथा श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य समीर तामाङज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै क्रममा अतिथि आसन ग्रहणकै क्रममा स्वतन्त्र नागरिक समाजका संस्थापक सल्लाहकार श्रम अभियन्ता अग्रज व्यक्तित्व श्री कुन्दन श्रेष्ठज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै क्रममा श्रम संस्कृति पार्टीका नगर अध्यक्ष श्री दिनेश बान्ता राईज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै क्रममा श्री ज्वालामुखी माध्यमिक विद्यालयका पूर्व प्रधान अध्यापक साथै वर्तमान व्यवस्थापन समितिका अध्यक्ष श्री भरत बहादुर खत्रीज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै क्रममा यस धरान सत्रका बुद्धिजीवी व्यक्तित्व श्री गोपाल खत्रीज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै क्रममा श्री सिंहदेवी सामुदायिक वन उपभोक्ता समूहका पूर्व अध्यक्ष श्री लक्ष्मीराम कार्कीज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै क्रममा श्रम संस्कृति पार्टीका नगर उपाध्यक्ष श्री लीला बुढाथोकीज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै क्रममा श्री श्रम संस्कृति पार्टीका केन्द्रीय प्रवक्ता सत्य घलेज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै क्रममा केन्द्रीय सदस्य श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य श्री प्रसाद राईज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै क्रममा श्री सगरमाथा टोल विकास संस्थाका अध्यक्ष श्री पञ्चखालिङ ज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। यसै क्रममा श्री समावेशी टोल विकास संस्थाका अध्यक्ष श्री आसमाया राईज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू तारा दिदीलाई। र आजको यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो सभाध्यक्ष, हाम्रो नगर प्रमुखज्यू लगायत सम्पूर्ण सङ्घ संस्थाका अग्रज महानुभावहरू, जो मैले मान्नुपर्ने हाम्रा स्कुलका विभिन्न टिएलओको अध्यक्षज्यूहरू विभिन्न सङ्घ संस्थामा आफ्नो अहम भूमिका निर्वाह गरिरहनुभएका मैले मान्नुपर्ने सबै अग्रज दाजुभाइ तथा दिदीबहिनी सबैजनालाई मेरो नमस्कार। मेरो नाम सविता राई हो र आजको यस आम भेलामा हजुरहरूले अग्रिम रूपमा थाहा पाइसक्नु भएको छ के का लागि हामी भेला भएका छौँ र सम्पूर्ण आफ्नो समयहरूलाई मध्यनजर गरेर हामीलाई समय दिनुभएकोमा यहाँहरू सम्पूर्ण सबैजनालाई स्वागतम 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 भन्दै म यस स्टेजबाट ओझेल हुन चाहन्छु।
कति बजे?
धन्यवाद।
हेलो, धन्यवाद सविता राईज्यूले आफ्नो आजको स्वागत मन्तव्य राखेर गइसक्नु भएको छ। उहाँलाई जोरदार तालीको साथले सम्मान गर्नेछौँ भन्दै आजको हाम्रो कार्यक्रम अब यस व्यवस्थापन समितिका अध्यक्ष श्री भरतबहादुर खत्रीज्यूलाई म यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
यस कार्यक्रमका सभापतिज्यू र यस कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङज्यू लगायत तथा श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्षज्यू, श्रम संस्कृति पार्टीमा आबद्ध हुनुहुने सम्पूर्ण धरान उपमहानगरपालिकाका उपस्थित सबै मित्रहरू, साथै यस धरान 17 पटनालीका उपस्थित सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनीहरू, हाम्रो यहाँ स्वतन्त्र नागरिक समाजको वडा टोल कार्य समितिका पदाधिकारीज्यूहरू, आज अचानक हिजो बेलुकाको सूचनाले अहिले हामी यति भेला हुन सक्यौँ। यो आज श्रम संस्कृति पार्टीको एउटा टोल कमिटी विस्तार गर्ने कार्यक्रममा यहाँहरू जे जति उपस्थित हुनुभएको छ, हामी अत्यन्तै यसको लागि हर्ष प्रकट गर्दछौँ। समय साह्रै कम भएको हुनाले म हाम्रा आदरणीय मेयर साहब लगायत सम्पूर्ण उपस्थित महानुभावहरू समक्ष जल्दबल्द रहेका यस पटनाली धरान 17 पटनालीका समस्याहरू पेश गर्ने अनुमति चाहन्छु। सर्वप्रथम त हाम्रो एउटा रत्नमार्ग भन्ने बाटो अलिकति पिच गरेर बाँकी 6-7 वर्ष भयो धुलो उडेर हामीलाई बस्नु नबस्नु धुलाम्य भएको हुँदाखेरि पहिलो एउटा त्यतापट्टि चाहिँ कहाँबाट हुन्छ के गरेर हुन्छ पहल गरियोस् भनेर मेयर साहबसँग अनुरोध गर्दछु भने, दोस्रो समस्याको रूपमा सानातिना समस्या त थुप्रै नै छन्, तर पनि दोस्रो समस्याको रूपमा हामीले यो धेरै नै पुरानो लगाएर के गरेर एउटा आस्थाको देवता सन्तानेश्वर मन्दिरको निर्माण गऱ्यौँ। अहिले पूजाआजा गर्न पनि धौधौ परिरहेको छ। यसलाई रङरोगन गर्ने एउटा कार्यक्रम उद्देश्य राखेका छौँ, त्यो पुरा हुन सकेको छैन। र एउटा सानो सानो धर्मशाला बनाइदिनु पाएदेखि जोगी बाबाजीहरू बस्ने आश्रय पनि हुन सक्थ्यो भन्ने छ। यहाँ चाहिँ एउटा रङरोगन र एउटा धर्मशालाको विशेष हामी सबै वडावासी यहाँको टोलवासीको एउटा माग रहेको छ भने, त्यस पछाडि आदरणीय मेयर साहबज्यू, हाम्रो यो विद्यालय प्रवेश गर्ने गेटदेखि माथितिर अलिकति गहिरो ठाउँ परेको हुनाले बर्खामा साह्रै समस्या परेर गाडी पनि हिँड्न नसक्ने, मान्छे पनि हिँड्न नसक्ने, अनि त्यहाँ 8-10 टिप मिसगेटी 8-10 टिप्पर ल्याएर त्यसलाई रोल गर्ने भनेर हामीले बर्खादेखि नै सोचेका थियौँ। दसैँ बिदामा पनि त्यो सम्भव भएन र र त्यतापट्टि पनि हाम्रो मेयर साहबले हामीलाई त्यो कार्यमा पनि सहयोग गर्नुहुने नै छ भन्ने आशा लिएका छौँ। हामीले यसपालि धरान उपमहानगरपालिकाबाट पटनालीका खेती गर्नेहरूले धेरै राहत महसुस गरेका छौँ। पटनाली खोलामा पटक पटक जेसिबी ल्याएर नगरपालिका मार्फत जेसिबी ल्याएर कुलो बनिएको छ भने हाम्रो धरान के अरे यो पटनाली सर्जु पटनालीको कुलोलाई पनि चारचोटि होइन, पाँचचोटि होइन, छचोटि होइन, हाम्रो मेयर साहबले चाहिँ उहाँको आगमनपछि धरान उपमहानगरपालिकामा भित्रेका मेसिनहरू जस्तै जेसिबीहरू, रोलरहरू, टिप्परहरू यी भएको कारणले गर्दा हामीले धेरै राहत महसुस गरेका छौँ। 5-6 चोटि खेती लगाउने बेला भयो, खेत रोपिसकेपछि गोडमेलपछि लाउने बेलामा पानीको हामीले सिँचाइको लागि अहिले राम्रो भएको छ। र यी सबै कामहरू सिधै हामीले त यस धरान 17 टोलवासीको पटनालीका टोलवासीहरूले एउटा अग्रजको रूपमा, अगुवाको रूपमा हामीले डाँडा घोपाका लीला बुढाथोकी भाइ अथवा श्रम संस्कृति पार्टी धरान उपमहानगरका उपाध्यक्षज्यू सम्झेका छौँ। उहाँले हामीलाई टोल टोलमा आएर विभिन्न खालका खोल्सा खोल्सी के अरे ड्रेन बनाउने, निर्माण गर्ने, कुलो बनाउने आदि कुरामा भरपर्दो रूपले सहयोग गरिराख्नु भएको छ। र यसै गरेर आगामी दिनहरूमा पनि यस्ता सानातिना ठुला समस्याहरू के अरे समाधान हुँदै जाउन् भन्दै अब आज नयाँ कमिटी पनि यहाँ विस्तार हुँदो हो र यो समितिले सम्पूर्ण टोल पटनाली टोललाई समेटेर हरेक क्रियाकलापमा अगाडि बढोस् भन्ने चाहना राख्दै मेरा दुई शब्द म यहीँ अन्त गर्छु। धन्यवाद।
हेलो, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालिका हाम्रो तारा राईज्यू। आज यस कार्यक्रमका सभापति महोदय हाम्रो नगर पिता हर्कराज राईज्यू, प्रमुख अतिथि, सम्पूर्ण अतिथिगण लगायत पत्रकार मित्रहरू, उपस्थित हुनुभएको सबै दाजुभाइ, बुवा आमा, दिदीबहिनीहरू सबैमा म लक्ष्मीराम कार्कीको तर्फबाट न्यानो नमस्कार टक्राउँछु। नमस्कार। हाम्रो भरत खत्रीज्यूले कुरा राखिसक्नु भएको छ। अब त्यसमा हाम्रो मेन मेन भनेको यो ठाउँ कुरा राख्ने चाहिँ धेरै नै हुन्छन्, समस्या सबैलाई परिरहेकै हुन्छ, समस्या धेरै नै छन्। मानव जातिमा समस्या हुने नै जातै हो हाम्रो, जति हुँदा पनि नपुग्ने जातै हो। त्यसमाथि पनि अलिकति हामीलाई चाहिँ योभन्दा अगाडि पनि कतिपय मेयर हुनुभयो, अनेकका चाहिँ प्रधानमन्त्री अनेकका बन्नुभयो र पनि त्यति साह्रो यहाँ चाहिँ यो धरानले पटनालीलाई धरान बनायो, विष्णु पादुका बनायो, घोपा पञ्चायत बनायो, गर्दा गर्दा अहिले पनि खासै गरी यसमा चाहिँ के देखेको छ भने धरानदेखि पनि टाढा, धरानको पनि हौ, तर यसमा खासै गरी यो उपलब्धि चाहिँ नभएको एउटा हाम्रो महसुस। र हेर्दाखेरि यो पटनाली यति सुन्दर छ, यहाँ कसैले केही देख्दै देख्दैन। अब यो डाँडा टक्कबाट चाहिँ हाम्रो गाउँ चाहिँ ठ्याक्क बजार छ, यता जाँदा पनि जता जाँदा पनि, तर यसको बिचमा समस्या के छ नि त भन्ने कुरो हामीले पनि अलिकति सबैले त हाम्रो मेयर साहबले त धेरै अनुमान गरिसक्नुभयो, किनभने उहाँ फिल्डमै हिँड्नुहुन्छ, त्यही कारणले। अब हामीलाई परेको समस्या मेन मेन राख्नु नै भएको छ। र यसमा अझै राख्नुपर्ने कुरा मबाट थप के हो भने यो पटनाली खोलामा एउटा पुलको अति आवश्यक छ। किन आवश्यक पर्यो भन्दा हाम्रो बस्ती छ खोलापारी, बर्खामा छ, बाढी आउँछ यहाँ चाहिँ जत्रो पानी आउँछ त्यत्रै खोला आउँछ। फेरि यहाँ यो नियमित खोलो होइन, हिउँदमा पानी नै हुँदैन, पानी हुँदाखेरि जत्रो पानी पनि त्यत्रो हुन्छ। गर्दाखेरि यहाँको मान्छेले बिमारी चाहिँ ल्याउन ओर्न लान यति बाधा परेको छ। यो बाधा चाहिँ मेयर साहबले आफैले भोग्नु भएको छ। किन भोग्नुभयो भन्दा उहाँले श्रम गर्दा हिँडेको हिँडे यहाँ गाडी रोकिनु पर्ने, एउटा गाडी छोडेर जानुपर्ने, सामान ओर्दा बोक्नु पर्ने भइरहेको हुँदाखेरि पटनाली खोलाको एउटा पुल कुन बजेटमा हुन्छ, केले हुन्छ, हामीले हाम्रो मेयरज्यूबाट चाहिँ ठुलो आशा राखेको थियौँ। एक अर्को नम्बर कुरो के भने यो ठाउँ भनेको धरानै त्यसै त काँका पुल भएको ठाउँ र पनि यो पटनालीमा पनि पानीको समस्या छँदैछ। पानीको समस्याको लागि यहाँ एउटा बोर्डिङ दिएर हामीले दिनभरि 1 घन्टा चल्दाखेरि हाम्रो अहिले गाउँलाई धानिरहेछ। अब हामीलाई पानीको चाहिँ समस्या केमा बढ्दै जान्छ भने हाम्रो यहाँ चाहिँ बस्ती बढ्दै जान्छ, बढ्ने ठाउँ भनेको धरानको विशेष गरेर अहिले यही हो।
त्यसको लागि हामीले एउटा बोर्डिङको पनि पैसा परेछ भने त मैले अलि कहाँ सुनेको हो कि होइन, एउटा बोर्डिङ भएको छ। यसमा बोर्डिङको लागि पनि हाम्रो मेयरज्यूले पहल गरिदिनुहुन्छ भन्ने पनि हामी गाउँवासीले आशा राखेका छौँ। र अब अघि पनि हाम्रो भरतजीले राख्नुभयो, जम्मा यहाँ राखेको। अर्को कुरो हाम्रो यो बिचमा स्कुलभन्दा पछाडिपट्टि एउटा खोल्सी छ, जसको नाम हामीले चाहिँ के भन्थ्यौँ उहिले भन्दाखेरि टोइलेट नआउँदाखेरि त्यहाँ मान्छेहरू त्यसो गर्ने भएकाले नामै त्यसको गुयो खोल्सी राखेको थियो। अहिले त्यो खोल्सीले यहाँ बाधा पाइरहेको छ। यसमा हामीले पहिले पनि कुरा त राखेकै हो। अब त्यसमा पनि अझ थप अझ जानकारी के गराउन चाहेँ मैले भने यसलाई कि त ढलमा हामीले चाहिँ परिणत गरौँ, नगरेर पहल गरिदिनु पऱ्यो, कि होइन भने यसलाई चाहिँ बाटोमा परिणत गरौँ भन्ने हाम्रो सोच हो। अनि यसमा चाहिँ हामीले बाटोलाई परिणत गऱ्यौँ भने त्यो पनि राम्रै उपलब्धि हो। यदि सकिँदैन भनेदेखि त्यसलाई व्यवस्थित तरिकाले ढलमा परिणत गर्नु पर्छ र यो कुरा राखेको पनि छ। र पनि फेरि मैले सम्झन चाहेँ र यस्ता समस्या धेरै भने यहाँ त माग्ने मात्रै हुन्छ, एकैचोटि सबै दिन नगर्ने पनि सक्दैन, राज्यले पनि सक्दैन। देशको परिस्थिति यही हो, यहाँहरूलाई अवगतै छ। अहिले देशको पिर चिन्ता सबैलाई लागिरहेकै छ र हामीले यसमा चाहिँ सबै एकजुट भएर यी पार्टी जाति त म नहेरिकन विकासप्रति हामी सम्पूर्ण देशवासी नै लागौँ भन्ने अनुरोध गर्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहेँ। धन्यवाद, नमस्कार।
र यसै क्रममा फेरि पनि म ढिलाइ नगरिकन हाम्रो श्रम संस्कृति पार्टीका नगर उपाध्यक्ष श्री लीला बहादुर बुढाथोकीज्यूलाई पनि छोटो आफ्नो भनाइ राखिदिनु म हार्दिक अनुरोध गर्दछु।
ल, धन्यवाद। आजको यस सभाका सभा अध्यक्षज्यू र आजको यस सभाका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र उपस्थित हुनुहुने सम्पूर्ण पत्रकार मित्रहरू लगायत विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुने र अग्रज, यहाँ धेरै अग्रज व्यक्तित्वहरू उपस्थित हुनुहुन्छ। उहाँहरूको अगाडि त खासै मैले राख्नुपर्ने विषय छैन, उहाँहरूले राखिसक्नु भएको छ। र एउटा सानो विषय अवगत गराउन चाहन्छु। हाम्रो शान्तिराम राईज्यूले, शान्तिराम सरले यो खोल्सीको बारेमा विषय ल्याउनु भएको छ। यसमा अलिकति हामी यसपालि ड्रेन बनाउँदैछौँ, त्यहाँ बजेट परिसकेको छ। यो जानकारी गराउन चाहन्छु म। तत्काल हामी त्यो काम सुरु गर्छौँ, भरे यो कार्तिक महिनामै काम सुरु गर्छौँ। हामी भरे भोलिदेखि नै हाम्रो समिति पनि बनिसकेको छ, बजेट पनि परिसकेको छ। के कति काम गर्छौँ, हाम्रो नगर प्रमुखज्यूले त्यहाँ बजेट स्वीकृति गराइदिइसक्नु भएको छ। म सम्पूर्णमा जानकारी गराउन चाहन्छु। र यसै गरी हामीले पटनालीका विषयहरूमा धेरै समस्याहरू त छन्। अघि हाम्रो आदरणीय अग्रज निवर्तमान प्रज्यूले पनि बोलिसक्नु भएको छ, वर्तमान स्कुल व्यवस्थापन समितिका अध्यक्षज्यूले पनि बोलिसक्नु भएको छ। र हामी यसपालि कुलो लगायत विभिन्न क्षेत्रमा हामी पस्दैछौँ र बल्ल चाहिँ धरान उपमहानगरपालिकामा अथवा धरानमा चाहिँ स्थानीय सरकार आएको महसुस भयो भनेर चाहिँ धेरैचोटि उहाँहरूले भनिराख्नु भएको छ। र एक दुईवटा हामी काम पनि गर्दैछौँ, एक दुईवटा काम सम्पन्न पनि भइसकेका छन्। र मैले साह्रै धेरै यहाँ बोल्न चाहिनँ। र खेतीमा, कुलोमा, खोल्सामा यहाँहरूको माझमा रहेर यसपालि हामी पौडी खेल्यौँ, भिरपाखाहरूमा पनि कुद्यौँ, यहाँका खेतीहरूमा, खोलाहरूमा, कुलोहरूमा पनि हामी कुद्यौँ। यसपालि त्यो अवसर हामीलाई पनि दिनुभएको छ। र अवश्य पनि तपाईँहरू जुन आज टिम बन्नुहुन्छ, श्रम संस्कृति पार्टीको टोल कार्य समिति बन्नुहुन्छ, मलाई लाग्छ एकदम सक्षम टोल कार्य समिति बन्नेछ यो। र अग्रिम शुभकामना दिँदै यहाँहरूबाट बिदा हुने अनुमति लिन चाहे। हवस्, धन्यवाद, नमस्ते।
धन्यवाद। हाम्रो अर्को एउटा छुटेको हाम्रो सानो योजना भनौँ, यो यताको झोलुङ्गे पुल चाहिँ अधुरो रहेको र त्यसलाई चाहिँ हामीले
परिसकेको थियो नि त त्यो त। परिसकेको हो नि त त्यो, भन्दा भन्दै
परिसकेको तर त्यसलाई चाहिँ कम्प्लिट नभएको अथवा अधुरो छ है, त्यसलाई पनि मध्यनजर गरिदिनु हुन भन्ने यो अनुरोध गर्दै अबको हाम्रो विषयवस्तुतिर भन्दा पनि विषयवस्तु हामीले राखिसक्यौँ हाम्रो तर्फबाट।
के कारणले रोकिएको?
यस विषयवस्तुलाई स्पष्ट पारिदिनु हुन र प्रमुख अतिथि ज्यूलाई चाहिँ म यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु।